So we gonna start with counters हैन। काउन्टर्स भनेको एउटा सिङ्क्रोनस र एसिङ्क्रोनस हुन्छ। एसिङ्क्रोनस काउन्टर्समा चाहिँ क्लक पल्स चाहिँ एउटाको आउटपुट
पूजा खै त?
नेक्स्टमा
अ पूजा,
इनपुट हुन्छ हैन।
पूजु,
नगराउनु न भने
ए
नेक्स्टमा इनपुट हुन्छ हैन। अनि सिङ्क्रोनसमा चाहिँ क्लक चाहिँ साइमल्टेनियस हुन्छ है।
पूजा भनेको छु, तल बोलाएको छु। म त यहीँ भित्र पो होला भनेर।
अनि त्यसपछि गएर यसको डिजाइनिङमा चाहिँ सुरुमा चाहिँ first step is to make state table अथवा डायग्राम
अब यहाँ हातबाट टेकाउँछ लर
हैन, which you already know, I know. अनि यसमा यदि डी फ्लिप फ्लप भयो भने चाहिँ
म त्यो डी चाहिँ छोडिदिउँ क्या।
चुप लाएर बस्नु न भने यार।
ए
यो चाहिँ Q2 Q1 Q naught गरेर गर्ने हो। MSB to LSB को अर्डरमा लेख्छौँ। सो यता नि Q2 plus Q1 plus Q naught plus अथवा एन नेक्स्ट स्टेट भएर लेख्छौँ हैन। अनि यता नि T2 T1 T0 भनेर लेख्छौँ हैन। यो चाहिँ हाम्रो टी फ्लिप फ्लपको केसमा भयो हैन। Q1 Q naught Q2 Q1 Q naught। अनि यदि D2 D1 D naught भए चाहिँ फर्स्टमा चाहिँ we would have plotted हैन। अनि यसमा चाहिँ समथिङ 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 आउँथ्यो है। अनि डीको के म्याप चाहिँ कस्तो हुन्छ भने यो नेक्स्ट स्टेट के अरे यसको इक्वेसन चाहिँ के हुन्छ भने यो जुन नेक्स्ट स्टेटमा जे छ नि त्यही नै चाहिँ यसको इनपुट हुन्छ क्या। सपोज 0 0 1 1 थियो, 0 1 1 1 थियो, 0 1 1 0 थियो भने डी नि 0 0 1 1 0 1 1 1 0 1 1 0 हुन्छ हैन। डीको चाहिँ त्यही हो हैन, यता लेख्ने तरिका। अनि त्यसपछि गएर चाहिँ यो इचको चाहिँ हामी चाहिँ
चुप लगाइदिए पूजा कुन चाहिँ अहिले एकछिन।
के म्यापमा हालेर इक्वेसन निकाल्थ्यौँ। सो इक्वेसन चाहिँ नर्मली चाहिँ वान बिटको आउँथ्यो, नर्मली चाहिँ वान बिटको आउँथ्यो अथवा टु बिट्स, कि त क्यु not भनेर आउँथ्यो कि त Q naught Q1 complement यस्तो मात्र आउँछ, धेरै कम्प्लेक्स आउँदैन। सो यस्तो आउँथ्यो। अनि त्यसलाई चाहिँ लगेर प्लट गर्ने के। सपोज यसको इक्वेसन हाम्रो क्यु not थियो अरे, अनि यसको इक्वेसन हाम्रो क्यु वान कम्प्लिमेन्ट थियो अरे, डी not भने चाहिँ सपोज हाम्रो वान आयो अरे होइन। So what we would do is यो हाम्रो D2 गऱ्यौँ, D1 गऱ्यौँ, डी not गऱ्यौँ है। सो इक्वेसन आयो होइन। सो यदि D2 भनेको चाहिँ हाम्रो के आयो अरे, Q naught Q naught Q1 complement आयो अरे, यो चाहिँ Q1 plus Q naught आयो अरे, अनि यो चाहिँ वान आयो अरे नि सपोज। सो D2 भनेको चाहिँ क्यु not र क्यु वानको कम्प्लिमेन्ट छ नि त। So Q naught Q naught complement, Q1 Q1 complement, Q2 Q2 complement होइन। सो यसमा चाहिँ यताबाट क्यु not आउने भयो है, एन्ड then यताबाट चाहिँ क्यु वानको कम्प्लिमेन्ट आउने भयो। यो एउटा प्रडक्टमा छ, सो एउटा एन्ड गेट लाग्ने भयो, यो चाहिँ यसको इनपुट भइदिने भयो क्या। अनि and then again D1 फ्लिपफ्लपलाई चाहिँ Q1 plus Q naught छ, सो यतैबाट क्यु वान कम्प्लिमेन्ट फेरि आयो, अनि क्यु not नै फेरि आयो, जुन चाहिँ हाम्रो यो लाइन छ।
धेरै हुन्छ
सो यसमा चाहिँ प्लस छ, so we would use OR gate अनि भयो।
समय।
डी not भनेको वान छ, सो वान भनेर गरिदिने। So that's how it would work होइन। सो यो चाहिँ हाम्रो आउटपुट चाहिँ यसरी निस्किने भयो, जुन चाहिँ निकालिन्छ त्यसलाई चाहिँ यसरी नै सर्किटमा हालिन्छ अनि it will be all fine. अब now the next thing is about JK होइन। जेके गर्दाखेरि चाहिँ टेबल चाहिँ यस्तो हुन्छ होइन। Q2 Q1 Q naught present state भयो, Q2 Q1 Q naught next स्टेटको भयो यो चाहिँ। अब यसमा चाहिँ यो जुन हामीले टिडी गर्थ्यौँ नि, त्यसमा चाहिँ इचको चाहिँ अब हामीले चाहिँ JK 1 KJK 2 JK J1 K1 J two K two के अरे जे नट के नट गर्नुपर्ने भयो कि।
खोइ घुम्नु गर्नु।
यो चाहिँ कसरी गर्ने भन्दाखेरि यदि इनपुटमा चाहिँ अथवा प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट भनौँ न, यतापट्टि पी र नेक्स्ट पी र एस भयो, अनि यतापट्टि जेके छ होइन। सो यसमा चाहिँ के हुन्छ भने 0 0 0 1 1 0 1 1 हुन्छ। 0 0 हुँदाखेरि चाहिँ 0 र don't care हुन्छ, 0 र 1 हुँदाखेरि चाहिँ 1 र don't care हुन्छ, 1 र 0 हुँदाखेरि चाहिँ don't care र 1 हुन्छ, 1 र 1 हुँदाखेरि चाहिँ don't care र don't care हुन्छ। सो यो चाहिँ याद राख्नुपर्छ। सो फर इक्जाम्पल हाम्रो प्रेजेन्ट स्टेटमा हाम्रो 0 0 0 0 1 1 1 1, अनि यो त धेरै हुन्छ फेरि 0 0 1 1 0 1 0 1 थियो अरे। नेक्स्ट स्टेटमा हाम्रो चाहिँ 0 1 1 0 1 1 अनि it's 0 0। This is चाहिँ हाम्रो काउन्टर भयो, एउटा binary counter, 2 bits binary counter. So यसमा चाहिँ JK J1 K1 J naught K naught हुने भयो। अनि 0 0 भनेको 0 don't care, 0 1 भने 0 1 भने 1 don't care, अनि 1 0 भने don't care 1, A sorry my bad, J1 K1 right.
तँ त्यो इन्स्टाग्राम किन खोल्यो बाबु?
So एकछिन, सो J1 0 0 भने 0 don't care, 0 1 भने 1 don't care, अनि 1 1 भने don't care र 0 हुन्छ है, 1 1 भने don't care र 0 हुन्छ, don't care and 0, 1 0 भने don't care and 1। अब नेक्स्ट स्टेप 0 1 भने 1 don't care and 1 0 भने don't care 1, 0 1 भने 1 don't care, अनि 1 2 0 भने don't care र 1 भयो। So that's like this. अनि यसको चाहिँ के म्यापमा अब इक्वेसन चाहिँ प्लट गर्छौँ होइन। So it was two variable, so यस्तो गर्ने अनि 0 भएको यस्तो जेलाई छुट्टै के म्याप बनाउने, केलाई छुट्टै के म्याप बनाउने होइन।
अनि यता
सो जेलाई छुट्टै के म्याप, केलाई छुट्टै के म्याप। सो जेरोमा, सो सेकेन्डमा 1 छ, don't care don't care छ नि त, यसको पेयरिङ गरेर सपोज यस्तो बन्यो अरे हाम्रो होइन। सो इक्वेसन भनेर चाहिँ यतापट्टि क्यु not हुने भयो, यतापट्टि क्यु वान हुने भयो नि त। So Q naught Q naught भयो, Q one complement Q one भयो। सो यसको चाहिँ हाम्रो क्यु वान आयो होइन जे भने।
खुट्टा धोया सुत्नु त्यो खाट।
सो केमा चाहिँ XX don't care don't care 0 1 छ नि त, यो भने चाहिँ यस्तो हुने भयो। That is also के पनि क्यु वान आयो होइन। सो यदि मानिलिउँ this is too simple, so suppose के चाहिँ Q1 complement plus Q naught something यस्तो थियो भने, सो हामी चाहिँ होइन, यदि के चाहिँ Q1 complement Q1 complement Q1 नै आयो अरे होइन। अब यतापट्टिको पनि सल्भ गरौँ है त। यतापट्टिको जे गरौँ त्यो भनेको चाहिँ 1 don't care 1 don't care छ, यो चाहिँ होले बन्ने भयो। सो यसको इक्वेसन चाहिँ 1 आउने भयो। सो केमा चाहिँ don't care 1 don't care 1, यसको नि होल 1 यसको नि 1 आउने भयो नि त। सो दुइटा जेके बनायौँ होइन। सो यसमा इनपुट हाई हुने भयो होइन। यो हाम्रो सपोज 0 फ्लिपफ्लप थियो अरे है, जे नट के नट भयो, Q naught Q naught complement है। अब यता J1 K1 Q1 Q1 complement होइन। सो अब यसको चाहिँ हामीले जे र के को छुट्टै के म्याप चाहिँ किन बनाएको भन्दाखेरि जेको छुट्टै इनपुट हुन्छ, के को छुट्टै इनपुट हुन्छ क्या, त्यही निकाल्नको लागि। सो जे भने क्यु वान छ, के भने पनि क्यु वान छ होइन। सो यो चाहिँ सरी क्यु not हुन्छ यो चाहिँ होइन, किनभने यो एमएसबी टु एलएसबी जान्छ, क्यु वान हुन्छ, यता चाहिँ क्यु not हुन्छ होइन। सो क्यु वान आउँछ कि क्यु not आउँछ, क्यु not भनेको चाहिँ फेरि यहाँबाट आएर अब जसरी ल्याए नै हुन्छ आउँछ, अनि दुइटैमा आउटपुट चाहिँ यसरी जाने भयो कि। अब it is हामीले बनाएको चाहिँ सिङ्क्रोनस काउन्टर हो। सो सिङ्क्रोनसमा चाहिँ यस्तो गरेर यस्तो गरेर जोइन गरिदिने है। This is all about synchronous counter. T you know, D you know, circuit कसरी बनाउने you know, JK now you know है, जेकेको you know.
के भयो?
अब let's talk about asynchronous counter. हजुर 5 मिनट।
खाएर गर न।
सो एसिङ्क्रोनस काउन्टर भनेको चाहिँ यस्तो काउन्टर हो जसमा चाहिँ यस्तो हुन्छ कि क्लक चाहिँ यताबाट जान्छ, यसको आउटपुट चाहिँ यसको क्लकमा आउँछ, यसको आउटपुट चाहिँ यसको क्लकमा आउँछ होइन। यो चाहिँ अब पोजिटिभ ट्रिगरिङ हुँदा होइन। अब नेगेटिभ ट्रिगरिङ भयो भने चाहिँ यो क्यु कम्प्लिमेन्ट चाहिँ गएर जोड्दै नि हुन्थ्यो, कि त यहाँ गएर यस्तो गोलो हालिदिने हुन्थ्यो, दुइटामा जे गरे नि हुन्थ्यो। सो यस्तो सर्किटलाई चाहिँ हामीले एसिङ्क्रोनस सर्किट भन्छौँ। अनि एसिङ्क्रोनस सर्किटको डिजाइन चाहिँ is very easier होइन। सो let us consider, हामी चाहिँ पहिला मोड 2 को पावर एन भनेपछि मोड 8 काउन्टर बनाऊँ, अनि and then after mode 10 होइन त। यो चाहिँ मोड 8 होइन, 2 को पावर 3 भनेपछि यो भयो। सो हामी चाहिँ टी फ्लिपफ्लप युज गरौँ। यसमा चाहिँ टी डी जेके जे युज गऱ्यो नि इनपुट चाहिँ सधैँ हाई नै हुन्छ। सो इनपुट भनेको 1 भयो हाई, अनि एन्ड then यो चाहिँ क्लक भयो होइन।
खाएर हिँडेको हेर।
सो क्लक चाहिँ एक्सटर्नल लाग्यो। So Q1 Q2 Q2 Q1 Q1 complement Q naught Q naught complement भयो होइन। सो यसको आउटपुट चाहिँ यसरी बन्ने भयो कि। सो यो चाहिँ हाम्रो सक्यो, बन्यो मोड 8को asynchronous counter. It's very easy होइन। अब यदि मोड 10 भनेको थियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि यस्तो भएर यस्तो भएर यसरी नै जान्थ्यो। सेम थिङ लाइक टीमा इनपुट सबैमा हाई,
त्यस्तो खुट्टा लिएर
इनपुट सबैमा हाई हुन्थ्यो, क्लक नि सेम वे। यसमा चाहिँ मोड 10 भनेको छ, त्यही भएर 8ले भ्याउँदैन, एक्स्ट्रा एक्स्ट्रा राख्छौँ हामी यो इनपुट चाहिँ। अनि क्लक फेरि यसरी नै आयो, Q Q complement 3 Q2 Q2 Q1 complement Q1 Q naught complement Q naught होइन। सो यसमा चाहिँ मोड 10 काउन्टर हो नि त। So it counts from 0 to 9 है। सो यो मोड 10 काउन्टरको चाहिँ अब हेर है यस्तो हुन्छ होइन, 0 0 0 0
बुकेको प्राइस थाहा पाएँ।
0 1 2 3 4 5 6 7 8 9सम्म
के बोल्यो?
कुलरको बुकेको त कुलरको त्यसको प्राइस थाहा पाएँ।
काउन्ट गर्थ्यो होइन। अनि त्यसपछि गएर भनेपछि 0
त्यो रिबनवाला 1100 रे, त्यो फुलवाला अनि रेडको रे
0 0 हाम्रो यो it is a 4 bit counter. So 1 2 3 4 5 6 7 8 1 2 3 1 2 3 8 9 10 11 10 11।
700।
यस, यो चाहिँ 1 हुने भयो होइन। सो 0 0 0 0 1 1 0 0 0 होइन, 0 0 1 1 1 0 0 1 0 1 0 1 0 1 0 1 0 1 0।
म त एकजना बढाइदिएँ।
सो यति चाहिँ काउन्ट गऱ्यो भने चाहिँ हाम्रो मोड 10 काउन्टर बन्छ। बट यो चाहिँ हाम्रो एसिङ्क्रोनस सर्किट हो जसले चाहिँ काउन्ट गर्छ 2 को पावर एन भनेपछि 2 को पावर 4 16सम्म काउन्ट गर्छ होइन त। यो चाहिँ मोड 16 छ नि त, we need to terminate it at 10। So 10 भनेको चाहिँ हाम्रो 0 1 0 छ। यो भनेको चाहिँ हाम्रो 0 1 0 ए सरी 1 0 1 0 छ। यो भनेको चाहिँ 1 भने Q3 भयो, 0 भने Q2 को कम्प्लिमेन्ट भयो, अनि 1 भने Q1 भयो, अनि 0 भने फेरि Q नटको कम्प्लिमेन्ट भयो कि। सो यो हेर्ने अनि एट the position हेर्ने, इफ 1 छ भने नर्मल, 0 छ भने चाहिँ त्यसको कम्प्लिमेन्ट गरिदिने। सो हाम्रो इक्वेसन चाहिँ यो आयो, यहाँनिर चाहिँ टर्मिनेट गर्नुपर्ने भयो। सो एन्ड गेट लाग्यो एउटा,
त्यो खा।
सरी न्यान्ड गेट लाग्यो एउटा, एउटा न्यान्ड गेट लगाएर चाहिँ we gonna pass this equation through it.
Suppose Q3 Q3 and then Q2 को complement, so Q2 को कम्प्लिमेन्ट अनि Q1
ओए hello, hello baby,
अनि एन्ड then after Q नटको कम्प्लिमेन्ट। अनि यसलाई चाहिँ ल्याएर टक्क मुनि ल्याएर क्लियर भन्नेमा सबमा यसरी जोडिदियो भने सो यो चाहिँ हाम्रो एसिङ्क्रोनस काउन्टर चाहिँ डिजाइन कम्प्लिट भयो।
बाबु त्यो खाएर गर ल।
2 मिनट रुक्नु,
कि अहिले 2 मिनट नपर्खिदिए भन्न पर्थ्यो मलाई।
2 मिनट रुक्नु। अब लास्ट, अब नेक्स्ट चाहिँ अप डाउन काउन्टर भन्ने छ। अप डाउन काउन्टर भनेर चाहिँ अप नै काउन्ट गर्छ, डाउन नै काउन्ट गर्छ एकैचोटिमा।
पेटो फुल भएछ, कति खाने?
सो अप काउन्टरमा चाहिँ एम भनेको 0 हुन्छ, डाउन काउन्टरमा चाहिँ एम भनेको 1 हुन्छ
तँ साँच्चै खान्न भन्न सकेको थिएन।
एक थाल भात खानु।
होइन। That's not a thing to worry about. So up काउन्टरमा चाहिँ सपोज 0 1 2 3 गर्दै गर्दै 9सम्म गयो अरे अथवा इन्फिनिटसम्म, त्यो चाहिँ अप काउन्टर हुन्छ। सो यो चाहिँ एउटा अर्डरमै हुनुपर्छ, सिरियली नै हुनुपर्छ। It can't be 0 1 3 9 यसरी मिल्दैन, अर्डरमै हुनुपर्छ। अनि down counter is exact reverse 3 2 1 0 होइन। It should work like this. अनि त्यसपछि गएर यसको चाहिँ सिधै सोध्ने गरेर सर्किट डिजाइनै हो। So we'll move on to that directly. So यसको एसिङ्क्रोनसको चाहिँ हेरौँ है त, 3 बिट हेरौँ। सो एउटा लियौँ अनि अगेन एसिङ्क्रोनसमा जुन लिगे नै हुन्छ, फ्लिपफ्लप सबैमा इनपुट हाई नै भयो, सबैमा इनपुट हाई भयो। अनि एउटामा एक्सटर्नल क्लक लाग्यो। सो यसको आउटपुट चाहिँ यसको क्लकमा गयो, अगेन यसको आउटपुट यसको क्लकमा गयो। सो यसमा चाहिँ अब के हुन्छ भने एउटा चाहिँ अप भन्ने हुन्छ, एउटा चाहिँ डाउन भन्ने हुन्छ। अनि सो अप भन्ने लाइन जान्छ यतासम्म, डाउन भन्ने लाइन नै जान्छ यतासम्म। सो एसिङ्क्रोनसमा चाहिँ न्यान्ड गेट एउटा, अर्को न्यान्ड गेट अनि अर्को एउटा न्यान्ड गेट हुन्छ होइन। एसिङ्क्रोनसमा यो क्लक बनाउनु चाहिँ न्यान्ड गेट हुन्छ होइन। एउटा न्यान्ड गेटसँग चाहिँ क्लक जोडिन्छ, यता नि अर्को न्यान्ड गेटसँग चाहिँ क्लक जोडिन्छ। सो एसिङ्क्रोनसमा चाहिँ अप डाउन काउन्टर भनेको क्लकै कसरी म्यानिपुलेट हुन्छ भन्ने कुरो हो। अनि सो यसमा चाहिँ क्लक चाहिँ कसरी जोडिन्छ भन्दा यताबाट अप चाहिँ यताको न्यान्डमा आउँछ, अनि नर्मल चाहिँ यता जोडिन्छ, यताको चाहिँ क्यु कम्प्लिमेन्ट र डाउन चाहिँ जोडिन्छ। अनि यसलाई एउटा न्यान्ड गेटमा, यसलाई एउटा न्यान्ड गेटमा जोडेर चाहिँ क्लकमा जोडिन्छ क्या। So same goes here, up आयो एउटा न्यान्ड गेटमा, यताको नर्मल आयो, अनि न्यान्ड आयो, डाउन आयो, यताको कम्प्लिमेन्ट आयो, अनि यो दुइटै गएर चाहिँ अर्को न्यान्डमा जोडिएर चाहिँ यस्तो बन्यो। अनि यो चाहिँ आउटपुट भयो। अनि नर्मली चाहिँ जेके टी जे युज गऱ्यो नि त्यही हो, न्यान्ड गेट चाहिँ तिनवटा हुन्छ। अनि it's all about joining it to the clock. यसमै सिङ्क्रोनसको हो भने चाहिँ त्यसमा चाहिँ क्लक चाहिँ सेम हुन्छ। It's all about using AND gates and no AND gates and OR gates. यसमा चाहिँ न्यान्ड युज हुन्छ, त्यसमा चाहिँ एन्ड र अर युज हुन्छ। त्यसमा चाहिँ नेक्स्ट इनपुटको लागि चाहिँ युज गरिन्छ, यसमा चाहिँ क्लकको लागि युज गरिन्छ होइन। सो सपोज यो पनि 3 बिटै थियो अरे, सपोज यो पनि 3 बिटै थियो अरे, JKQ Q complement, JKQ Q complement, JKQ Q complement होइन। सो सुरुमा चाहिँ जे र केमा चाहिँ इनपुट चाहिँ हाई हुन्छ, अनि एन्ड then clock चाहिँ यसमा चाहिँ सबमा कमन क्लक हुन्छ। So common clock, common clock होइन। अनि एन्ड then यसमा चाहिँ इनपुटको लागि चाहिँ सेम कुरा गरिन्छ कि सो एउटा अप भन्ने लाइन गयो, एउटा डाउन भन्ने लाइन गयो। सो एउटा एन्ड गेट, अर्को एन्ड गेट, यसमा चाहिँ अनि अर गेट युज हुन्छ। अर गेट चाहिँ इनपुटमा गएर जोडिन्छ। अर गेट यताको इनपुट र यताको इनपुट, जे के युज गरेको छ भने चाहिँ दुइटा गर्ने, नत्र टी गऱ्यो भने चाहिँ डाइरेक्ट यसमा जोडिदिनु हुन्छ। सो सेम थिङ, अपबाट चाहिँ यसमा आयो, यसको नर्मल चाहिँ यसमा गयो, अनि यो यता आयो, डाउनबाट चाहिँ यसमा आयो, यो दुइटै चाहिँ यसरी कनेक्टेड भयो। फेरि अगेन the same thing, यता एउटा एन्ड यो र यो जोडियो, यता एउटा एन्ड यो र यो डाउन जोडियो, अनि it goes to the OR, अनि यसरी जोडिन्छ। अनि that's about के अरे अप डाउन काउन्टर। अब यदि अप काउन्टर मात्र हो भने यति पार्ट हटाइदियो, डाउन काउन्टर मात्र हो भने यति अपको पार्ट हटाइदियो, अनि it should work just fine.
बाबु।